धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रधान न्यायाधीशका लागि सिफारिस भएका कायममुकायम प्रधानन्यायाधीश दीपकराज जोशीविरुद्ध संसदीय सुनुवाइ समितिमा 5वटा उजुरी दर्ता भएको छ। जिल्ला उच्च र सर्वोच्चसम्मको कार्य सम्पादनका क्रममा जोशीले कार्यक्षमताको अभाव देखाएको भन्दै यस्ता उजुरी दर्ता भएका छन्। यसअघि समितिले जोशीका नाममा सार्वजनिक सूचना जारी गर्दै उजुरी माग गरेको थियो। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले उक्त उजुरी दर्ता गर्ने उजुरीकर्तासँग मङ्गलबार छलफल गर्न निर्णय गरेको छ। उक्त उजुरीमाथि साउन 10 गते बिहिबार सुनुवाई हुने समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। दर्ता भएका 5वटा उजुरीमाथि छानबिन गर्दै सुनुवाई समितिमा जोशीसँग छलफल लिइने कर्णले बताउनुभयो।
आज जुन उजुरीहरू परेको छ त्यो समिति समक्षमा खोलियो र त्यो अध्ययन गर्ने आज र उजुरीवालालाई भोलि हामी बोलाउँछौँ। उजुरीकर्तासँग के प्रमाण छ, के उहाँको कुरा हो भनी भोलि हामी उजुरीकर्तासँग छलफल गर्ने र 10 गते एक दिन ग्याप गरेर हामीले प्रस्तावित जुन हुनुहुन्छ प्रधान न्यायाधीश उहाँलाई बोलाएर सुनवाई गर्छौँ। 10 गते
कति बजे?
5वटा उजुरी परेको छ। विषय भने त अहिले हामीले खोलेर अहिले प्राप्त गर्यो, अब हेर्छौँ, राति अध्ययन गर्छौँ।
भने भोलि चाहिँ उजुरीकर्ताहरूलाई बोलाउनुहुन्छ?
भोलि बोलाउँछौँ। 1 बजे भोलि टाइम राखेका छौँ, 1 बजे बोलाएर हामी सोध्छौँ र 10 गते 1 बजे नै राखेका छौँ उहाँको सुनवाईको समय।
सुनुवाई समितिको कार्यविधि अनुसार 2/3 अस्वीकार गरे मात्र उहाँको सिफारिस बदर हुनेछ। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनुवाईपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुने संवैधानिक व्यवस्था रहेको छ। प्रधान न्यायाधीश पदका लागि गत चैत्र 13मा न्याय परिषदले दीपकराज जोशी, ओमप्रकाश मिश्र र चोलेश्वर शमशेर जवराको नाम संवैधानिक परिषदमा पठाएको थियो। संवैधानिक परिषदले जोशीको नाम मात्र प्रधान न्यायाधीशका लागि सिफारिस गर्दै संसदीय सुनुवाई समितिमा पठाएको थियो। चैत्र 1 गते तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले राजीनामा दिएपछि जोशी कायममुकायम प्रधान न्यायाधीशका रूपमा कार्यरत रहँदै आउनुभएको छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।